कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी बाणं च शिवो विशुतो वदश्च गुरुश्च शुक्रं शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। श्रीमद् भगवत गीता द्वादशोऽध्याय। अर्जुन उवाच एवं सततयुक्ता ये भक्ता स्वत्वं पर्युपासते ये चाप्यक्षरमव्यक्तं तेषां के योगवित्तमः। जुन अनन्य प्रेमी भक्तजन पूर्वोक्त विधिहरूले निरन्तर हजुरको भजन ध्यान लागिरहेर तपाईलाई सगुण रूप परमेश्वरलाई र अर्को जो केवल अविनाशी सच्चिदानन्द घन निराकार ब्रह्मलाई नै अति श्रेष्ठ भावले उपासना गर्दछन्। यी दुई प्रकारका उपासकमा अति उत्तम योगवेत्ता चाहिँ को हो? श्री भगवान उवाच मथ्यावेश्य मनो ये मां नित्ययुक्ता उपासते श्रद्धया परयोपेतास्ते मे युक्ता मामताः। अतिशय श्रेष्ठ श्रद्धाले युक्त भएर ममा मनलाई एकाग्र गरेर निरन्तर मेरो भजन ध्यान गर्नेका लागि जो भक्तजनहरू छन्, म सगुण स्वरूप परमेश्वरलाई नै भज्दछन्। यी मेरा लागि योगीहरूका पनि अति उत्तम योगी मानिन्छन्। क्लेशोऽधिकतरस्तेषामव्यक्तासक्तचेतसाम् अव्यक्ता हि गति दुःखं देहमद्विदरवाप्यते। ती सच्चिदानन्द घन निराकार ब्रह्म आसक्त चित्त भएका पुरुषहरूका साधनमा परिश्रम र विशेष रहन्छन्, किनकि देहाभिमानीहरूद्वारा अव्यक्त विषयका गति दुःखपूर्वक प्राप्त गर्न सक्छन्। तेषामहं समुद्भक्ता मृत्यु संसार सागरात् भवामि न चिरात्यर्थं मर्थ्यावेशित चेतसां। हे अर्जुन, त्यस्ता ममा चित्त लगाउने प्रेमी भक्तहरूलाई म मृत्युरूपी संसारबाट छिट्टै उद्धार गर्नेवाला छु। त्यस्तो खाल। अथ चित्तं समाधातु न क्रोधोऽसि मयि स्थिरम् अभ्यासयोगेन ततो मामिक्षप्तुं धनञ्जयः। तिमी मनलाई ममा स्थिर गरेर राख्न समर्थ छैनौ भने हे अर्जुन, अभ्यास रूपी योगद्वारा मलाई पाउन प्रयत्न गर। श्रेयो हि ज्ञान भ्यासा ज्ञानद्वयानं विशिष्यते ध्यानात्म कर्मफल त्यागस्त्यागाक्षन्तिरन्तरम्। मर्म नबुझी गरिएका अभ्यासभन्दा ज्ञानी श्रेष्ठ हो। ज्ञानभन्दा पनि परमेश्वरको स्वरूपको ध्यान श्रेष्ठ हो र ध्यानभन्दा पनि सबै कर्महरूको फलको त्याग श्रेष्ठ हो, किनकि त्यागबाट तत्कालै परम शान्ति प्राप्त हुँदछ। अनपेक्ष शुचि दक्ष उदासीनो गतव्यथ सर्वारम्भ प्रतित्यागी यो मद्भक्त समे प्रियः। जुन पुरुष आकांक्षाले रहित बाहिरी भित्रैदेखि शुद्ध चतुर पक्षपातले रहित र दुःखहरूदेखि मुक्त छ, त्यो सबै आरम्भहरूको त्यागी मेरो भक्त मलाई प्राप्त गर्दछ। यो न हन्यति न द्वेष्टि न शोचति न काङ्क्षति शुभाशुभमपि त्यागी भक्ति मन्य समे प्रियः। जो न कहिल्यै हर्षित हुन्छ, न द्वेष गर्दछ, न शोक गर्दछ, न कामना गर्छ तथा जो शुभ अशुभ सम्पूर्ण कर्महरूको त्यागी छ, त्यो भक्तयुक्त पुरुष मलाई प्रिय छ। समशत्रौ च मित्रे च तथा मानापमानयोः शीतोष्ण सुख दुःखेषु समसङ्ग विवर्जितः। जो शत्रु मित्रमा र मनमा अपमानमा समान छ तथा सरदी गर्मी र सुख दुःखादि द्वन्द्वद्वारा समान छ, आसक्ति रहित छ। तुल्य निन्दास्तुतिर्मौनी सन्तुष्टो येन केनचित् अनिकेतेन स्थिरा मतिर्भक्ति मन्ये प्रियो नर। जो निन्दा र स्तुतिलाई समान सम्झन्छ, मनशील र एवं जुन कुनै प्रकारले पनि शरीरको निर्वाह मात्र हुँदा पनि सदा सन्तुष्ट छ र बस्ने ठाउँ पनि ममता र आसक्तिदेखि पर छ, त्यो स्थिर बुद्धि भक्तिमान पुरुष मलाई प्रिय छ। हेतु धर्मामृतम् इदं व्यक्तोक्तं पर्युपासते श्रद्धाधन मत्परमा भक्तास्तेतिव मे प्रिया। तर जुन श्रद्धायुक्त पुरुष मेरो पारायण भएर पनि माथि बताइएका धर्म समय अमृतलाई निष्काम प्रेम भावले सेवन गर्दछन्, ती भक्त मेरा लागि अतिशय प्रिय हुन्छन् भनेर यो श्रीमद् भागवत गीताको 12औं अध्यायमा यथामति विस्तार गरियो। हरे नमः श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव।